यी हुन् मोहम्मद आफ्ताब आलम, जो नेपाली कांग्रेसका सांसद र पूर्व मन्त्री समेत भइसकेका व्यक्ति हुन्। तर यिनको अहिले परिचय भने फेरिएको छ। उनी सांसद, मन्त्री, पूर्व मन्त्री भन्दा पनि नेपालमा हिटलरका रूपमा चिनिएका छन्। यो परिचय उनले यसै प्राप्त गरेका होइनन्। त्यसका निम्ति उनले गरेका विगतका कुकर्महरू र अपराधहरूले पाएका हुन्। उनी आफैले नेतृत्व गरेर कसरी नरसंहार गरेका थिए रौतहटमा, त्यो सुन्ने र बुझ्नेहरू धेरै छन्। उनले बम बनाउन लगाए र त्यही बम पड्किएपछि घाइते भएकाहरूलाई उपचार गर्नु त कता हो कता, उल्टै नजिकैको इँटा भट्टीमा जिउँदै जलाइदिए। एकजना दुईजना होइन, बीसौँजनालाई उनले त्यसरी जलाए। यो आरोपमा उनी पक्राउ परेका छन्। उनलाई पटक पटक गरी म्याद थप गरिएको छ र उनी अझै पनि भन्दैछन् यस्तो।
यो मुद्दा एकदम झुटो हो, केही घटना घटेको होइन। त्यो घटना नघटेको कारणले अटर्नी जेनरलको अफिसबाट मुद्दा नचल्ने गरी फैसला भयो। केही सच्चाइ।
उनलाई किन पक्राउ गरियो त भन्ने बारेमा वकिलको भनाइ भने यस्तो छ।
घटनाका घाइते एकजना चाहिँ नाउँ उल्लेख नगरौँ, यसको चाहिँ फोरेन्सिक टेस्ट, मेडिकल टेस्ट गर्नुपर्ने आधार यो आधार भएको हुँदाखेरि म्याद थप हुनुपर्छ भनेर मैले चाहिँ त्यहाँ बहस गरेको छु र चाहिँ त्यसलाई चाहिँ त्यो त्यस्ता गरी चाहिँ सम्पूर्ण कुरा आएको हुँदाखेरि म म्याद थप हुने विश्वास छु।
बम काण्डको 12 वर्षपछि आलम पक्राउ परेपछि पीडितहरू भने न्याय पाउने आशमा छन्, तर उनी बीचमै छुटिहाले हाम्रो अवस्था के होला भन्ने अर्को पिरलो थपिएको छ। पीडितहरू यसरी आफ्नो पीडा सुनाइरहेका छन्।
खोजे तऽ की केलक, आदमी लगा देल, भाग के चल गेलक अथीमे नुका गेलक। ओ आदमी गुंडा लगा पिटेलक, आदमी पीछा लगा देलक। अब हमर बाबूजी गहूँमके खेतमे नुका गेलन, चलल की कहलन से। अब ओ से तऽ हमरा की कहलन तऽ गुजर गेलन। अब हम की कहली, हम नया नोचर रही। अब तऽ की कहलन, नयामे सब गुने खियालन, हमर सास ससुर सब गुने रखलन। हमर एगो बौआ रहे देहमे 2 महीनाके, आ हमर एगो बौआ 2.5 महीनाके, 2.5 बरसके रहे न। हाँ, 1.5 बरसके, 1.5 बरसके रहे। तऽ की कहलन से ओ से हमर सास ससुर रखलन, खियलन पियलन, 2-3 बरस अच्छा से रखलन। अब तऽ ओ बेसे हम बाबूजी ले अयलक। हमर सास तऽ मर गेलक। सास मर गेल तऽ सास रहलन तऽ खूब बढ़िआँ से अच्छा रखलक। हमर सास मर गेल तऽ की कहलक, हमरा बाप ले।
लमसम एक हप्ता पछि।
एक हप्ता पछि।
रोक्सानाजी पनि जानुभएको थियो, हाम्रो सम्झिनीजी पनि जानुभएको थियो, म गएको थियो। जोबायर मिया मेरो सम्धि पनि सायद गएको थियो। अनि हामी माथि त प्रहार गर्यो त गर्यो, सबै त्यो देवाल नयाँ पर्खालो छापेको र ऊ बाता लगाएको, इँटा देवाल चर्केको प्रस्तुत छ, सबै साबुती छ, प्रमाण छ। पछि चाहिँ अब जुन इँटा भाटामा हालेको थियो, राजा इँटा भाटामा, त्यो इँटा भाटामा माटो परीक्षणको लागि आउनुभएको थियो। त्यो दिन हामीलाई थाहा नभयो, थाहा भएन, हामीलाई केही खबर नभएको, म पुग्न सकेन। अब कुन इँटा भाटाबाट त्यहाँको मान्छेहरू, प्रशासन त त्यति बेला उनीहरूको थियो। त्यो दिन जुन दिन आएको थियो त्यो परीक्षणको लागि, इँटा भाटाको माटो परीक्षणको लागि, त्यो दिन हामीले थाहा भएन। अर्को टोली आएको थियो, त्यो अर्को इँटा भाटाको चाहिँ माटो लग्यो, अर्को इँटाको माटोको भाटा, इँटा भाटाको माटो
लग्नु पर्थ्यो राजा इँटा भट्टाको ठिक ठिक।
लग्यो अर्को, लग्यो अर्को इँटा भाटाको।
घटना चाहिँ राजा
अनि त्यही गोलमाल गरेर प्रशासनले अहिलेसम्म पैसा खाएर यो मुद्दा दबाएको थियो।
जसको प्रोपराइटर चाहिँ पूर्व सांसद पूर्व सांसद चाहिँ मुस्ताक आलम।
अहिलेसम्म दबाएको कारण त्यही हो।
रुखसाना खातुनलाई मारिदियो, त्यस्तै मलाई पनि हुन सक्छ। म यस जिल्लाको न्यायमूर्तिसँग अनुरोध गर्छु र सरकारसँग पनि अनुरोध गर्छु कि त्यसलाई कुनै हालतमा जमानत नदिने। कुरा झुटो बनाएको छ त मान्छे त हुनु पर्यो, मेरो छोरा कहाँ छ त्यो थाहा लगाइदिनु पर्यो, झुटो कुरा छ त। हो मोजा जुत्ता के के फेला परेको हो उहाँको अध्ययनबाट।
ए फेला परेको हो?
त्यसैले त सर्वोच्च अदालतको न्याय
ओसी अख्तरको जुत्ता मुजा कहाँ फेला पर्यो?
त्यही उसैको घरमा
जहाँ बम विस्फोट भयो भने भन्नुभएको छ,
ऊ सबै फुकालेर राखेको थियो।
त्यो कहाँ छ अहिले?
अब अहिले कहाँ छ, पुलिसमा छ कि कहाँ छ त्यो त कहाँ।
त्यो पुलिसले सङ्कलन गरेको हो?
चुनावको दरमियानमा बम बनाउने काम गराउँथ्यो इन्डियाबाट, पेसेवरहरू बम बनाउने मान्छेलाई ल्याएको थियो। बम विस्फोट 27 गतेको भयो। त्यसको कारण के छ कि 27 गते बम विस्फोट बुथ बुथमा बम वितरण गर्नको लागि त्यसै बेलामा विस्फोट भयो। विस्फोट हुँदा बम विस्फोटबाट त्यो प्वाल पारेर देवालमा बाहिर मेरो छोराहरू सबै थियो, उसलाई अलिकति लागेको थियो, कुनै खास थिएन, अलिकति घाइते थियो, तुरन्तै 2-4 दिनमा निकै हुने खालको थियो। अब ऊ भाग्दै गयो, म घर जान्छु भनेर। अब उसको मान्छे समात्यो लखेटेर, भन्यो कि म यहीँ औषधि गराइदिन्छु, घर किन जाने। त्यही क्रममा औषधि गराउने क्रममा त्यसमा पोइजन हालेर त्यसलाई बेहोस पारेर अनि सबैलाई इँटा भाटामा हाल्यो। मेरो छोराको त प्रचार प्रसार गर्नको लागि लगेको थियो। निकैको गाउँ छ, बिचमा एउटा फतुवा गाउँ पर्छ, त्यसको उता त्यो राजपुर फरहदवा भयो, यता मेरो गाउँ सरुवाठा भयो, 2 कोस 1.5 कोसको अन्तर छ। आवाज यहाँसम्म हामी सुने, अब आवाज सुन्दाखेरि त्यति त आवाज मात्र सुने, भोलिपल्ट सुने कि यस्तो यस्तो भएको छ। त रुक्सानाजी कहाँ म गएँ, रुक्सानाजीको घरमा रुवाकानी भइरहेको थियो। उहाँको अलि मभन्दा नजिक पर्छ र उहाँको मान्छेहरू आएर उहाँलाई भन्यो, उहीँबाट म थाहा पाएँ कि तपाईँको छोरा पनि गयो।
अहिले त प्रमाण
एसपी यहाँ म गएको छु, सबैले भन्नुभयो कि म न्याय दिलाउँछु, तर पैसाको भरमा केन्द्रीय सरकार थियो नेपाली कांग्रेसको, त्यसको डरले कुनै एसपीले भनेन।
हो। बिसिसीमा त एमाले र माओवादी।
त त्यति बेला थियो, तर अब के हुन्छ कि सरकार जुन सरकारको पाला हुन्छ त्यसले आफ्नो एसपी बनाउँछ, न्यायाधीश बनाउँछ, सबै बनाउँछ। त त्यस्तो कहीँ त्यसै पार्टीको परेको होला एसपी।
अहिले के लाग्छ तपाईँलाई, इन्साफ हुन्छ भने जस्तो लाग्छ?
अहिलेको एसपी साहेब अब त उहाँले त धेरै परिश्रम गर्नुभयो, चाहे हामीको दुःख बुझ्नुभयो, चाहे
तपाईँ आशावादी हुनुहुन्छ न्याय पाउनेमा?
आशा पलाएको छ।
पीडितहरूको बयान र भेटिएका प्रमाणहरूले आलमलाई दोषी देखाइरहँदा उनको तर्फमा भने उसको पार्टी यतिखेर खुलेरै लागेको छ बचाउनका निम्ति। हो, यो आवाज सुन्नुहोस् त, यी हुन् त्यहाँका सांसद देवी तिमल्सिना। उनी जस्ता कङ्ग्रेसका नेताहरू यसै गरी आफ्ना नेतालाई किन पक्राउ गरियो, छाड्नु पर्यो, राजनीति पूर्वाग्रही भयो भनेर सरकार विरुद्ध खनिरहेका छन्। सुन्नुहोस् त उनीहरूको आवाज।
कानुनी राज्य पालना हुनुपर्छ, तर पूर्वाग्रह गरेर हुनु भएन। दशी केही छैन, कागजमा मिसिल न बोल्ने हो, कागज बोल्नु पर्यो, त्यहाँको स्थानीय मान्छेहरू सबै हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। त्यसकारण नभएका कुराहरूलाई ल्याएर गर्ने परम्परा छ, यसको अन्त्य हुनुपर्छ भन्ने।
जस्तो
मैले मिडियाको मित्रहरूलाई के भन्छु भने यथार्थ बुझेर आएर हेरेर गरिदिँदाखेरि राम्रो हुन्छ, होइन? मिसिल पनि हेरिदिनु पर्यो, सम्बन्धित ठाउँमा नि गइदिनु पर्यो। हामीले कसैको बारेमा अघि नै कुरा आयो, कांग्रेस किन बोल्दैन, कांग्रेस त विधिको शासन पालन गर्छ, कसैलाई थुनिहाल समातिहाल भन्ने हाम्रो त आदतै छैन, होइन? हामीले त कसै विधिको शासन पालना गर्ने कुरामा के गर्दा राम्रो हुन्छ, कानुनले गर्ने कुराहरू हो। कानुनी राज्यको पालना हुने भनेपछि फलानु दोषी हो समातिहाल भनेर हामीले पूर्वाग्रह भन्ने हाम्रो त हुनै छैन, हुनै छैन, हामी गर्दैनौँ त्यस्तो कुराहरू।
भने चाहिँ अब भोलि
होइन, अहिले भनिसक्यो विधिको शासन पालना गर्छ, के गर्छ अदालतले भन्ने कुरा त अहिले हामीले भन्ने होइन नि।
अदालतको निर्णय स्वीकार गर्नुहुन्छ?
होइन, विधिको शासन भनेपछि त कुरा बुझ्नु पर्यो नि। हामीले जहिले नि विधिको होइन, दाइले भनिसक्नुभयो, बीपी कोइरालाले आएर भन्नुभयो कि म विधिको शासन पालना गर्छु भने म त को हो र?
बीपी कोइराला।
भन्ने कुरा आएन। महामानव बीपी कोइरालाले भनिसकेका कुरालाई हामी काट्न सक्दैनौँ।
घटना भएको छ भन्ने जुन पुष्टि गरिएको छ त्यो वास्तवमा भन्ने हो भन्ने घटना भएकै छैन। चुनावको बेला एक दिन पहिला सबै गाउँ गाउँमा बुथ बुथमा प्रहरी परिचालन हुन्छ। प्रतिपक्षद्वारा जुन बम विस्फोट भयो, शेख इद्रिसजीको घर छत विछत भयो भनेर जुन कुरा भनिएको छ, यदि वास्तवमा बम विस्फोट भएर घर छत विछत भएको भए, घरै पूर्ण रूपमा ध्वस्त भएको भए त्यसको कसै कुनै न कुनै व्यक्तिले त्यसको फोटो लिन्थ्यो त्यतिखेर। किनकि अहिले यो 64 सालमा पनि आधुनिक युग थियो, सबैसँग क्यामेरा थियो, मोबाइल थियो। आजसम्म कसैले पनि त्यो छत विछत भएको घरको कसैसँग फोटो छैन। यसकारण छैन कि घर ध्वस्त भएकै छैन, बम ब्लास्ट भएकै छैन। जुन रूपमा चुनावको एक दिन बाक्लो प्रहरीको उपस्थिति हुन्छ, उहाँकै गाउँमा धेरैजसो प्रतिपक्षमा हुन्छ, उनीहरूले त घटना भएको भए अथवा केही एभिडेन्स भएको भए त त्यो त प्रमाणको रूपमा प्रहरीदेखि लिएर आफूसँग पनि सञ्चय गरेर उसले राख्थ्यो, तर त्यस्तो केही पनि छैन। जहाँसम्म आफ्ताब आलमले मान्छेलाई चिम्नीमा मरेको मान्छेलाई अथवा उहाँको मान्छेले लगेर चिम्नीमा झोक दियो, त्यो एकदम सरासर गलत कुरो हो। 48 सालदेखि आजसम्म अनवरत रूपमा उहाँहरू चुनाव जित्नु भएछ। 48 सालमा त्यस्तै बहुमतले शेख इद्रिसजी जित्नुभयो, 51 सालमा पनि चुनाव जित्नुभयो, अनि 53 सालमा पनि उपचुनाव मजाले आफ्ताब आलम जित्नुभयो, 56 सालमा देशमै रेकर्ड उहाँले गर्नुभयो। त्यसपछि 64 सालको निर्वाचन आयो अनि लगातार चुनाव जितेको मान्छे त्यो बम ब्लास्ट गर्नु, मान्छेलाई ध्वस्त पार्नु, बुथमा अन्यलको वातावरण सिर्जना गर्नु किन पर्छ र यस्तो आवश्यकता उहाँलाई? त्यही चुनाव जुन चुनावमा बम ब्लास्ट गरियो, जुन कुरा आयो, त्यही चुनाव उहाँले आफ्नो प्रतिद्वन्दी शैलेन्द्र शाहबाट 10,000 भन्दा बढीको मतान्तरले जित्नुभयो। यो कुरा उहाँलाई थाहा हुँदा हुँदै पनि, आम जनताले बुझिसके पनि, बुझिरहेको बेलामा पनि उहाँले आम जनतालाई बम पड्काएर त्यसलाई मार्ने षड्यन्त्र गर्ने, बुथ क्याप्चरिङ गर्ने, त्यो त कुरै उठ्दैन। बम यदि कुनै पनि मान्छे इन्डियातिर हामी सुन्छौँ बम बनाउँछ बुथ क्याप्चरको लागि, तर त्यो बनाउँदाखेरि त्यो बम बनाउने मान्छेहरूले 2, 4, 5 दिन अगावै बुथ बुथमा लगेर हालिदिन्छ, न कि ऊ आफ्नो उम्मेदवार आफ्नो घरमा त्यो बम राखेर त्यो भोटकै राति त्यो बम ब्लास्ट गराउँछ आफै समात्नको लागि। यो पनि एउटा सचेत नागरिकले बुझ्नु पर्ने कुरो हो। यसकारण एउटा आफ्ताब आलम जस्तो व्यक्ति, ऐतिहासिक परिवार, शेख लियाकतदेखि शेख इद्रिसदेखि आफ्ताब आलम आफै कहिले पनि उहाँ कुनै पनि मुद्दामा पर्नु भएको छैन। विद्यार्थी आन्दोलनदेखि लिएर जब जब यो देशमा प्रजातन्त्र सङ्कटमा पर्यो, त्यो सङ्कटको बेला उहाँले प्रजातान्त्रिक आन्दोलनदेखि लिएर मधेस आन्दोलनमा पनि धेरै पहाडी मधेसीका कुराहरू पनि गरियो, तर उहाँले एकदम निष्पक्ष तटस्थ आफ्नो भूमिका निर्वाह गर्नुभयो। आफ्नो व्यक्तिगत भन्दा सामूहिक र राज्यलाई महत्व दिनुभयो। यस्तो ऐतिहासिक परिवारको व्यक्ति हुँदा हुँदै पनि उहाँले बम ब्लास्ट गराएर मान्छे मार्ने जुन प्रतिपक्षद्वारा जुन एउटा लञ्छना लगाइएको छ, त्यो सरासर झुट हो। हामीले बुझेसम्मका।